दर्शकवृन्द, यतिखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बल्खु क्षेत्रभित्रको र यहाँ चाहिँ यतिखेर महानगरको डोजर चलेको तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतिखेर यो बल्खु नजिकै महानगरको डोजरले यतिखेर यहाँ अनाधिकृत रूपमा बनेको श्री जनविकास माध्यमिक विद्यालयको यो संरचनालाई यतिखेर महानगरको डोजर या भनौँ बालेनको डोजरले यतिखेर तहस नहस बनाइरहेको अवस्था तपाईँहरूलाई हामीले यहाँबाट देखाइरहेका छौँ। र यहाँनिर थुप्रै सुरक्षाकर्मी या भनौँ यतिखेर महानगरका सुरक्षाकर्मीहरू, त्यसै गरी मिडियाकर्मी र आम पब्लिकको यहाँ बाक्लो उपस्थितिका बीच यो सडक छेउमा बनाइएको यो संरचना अनाधिकृत रूपमा बनाइएको संरचना यतिखेर काठमाडौं महानगरपालिकाको डोजरले यतिखेर यहाँ भत्काइरहेको अवस्था छ। दर्शकवृन्द, यतिखेर धुलोको बाक्लो यहाँनिर धुलो उडिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। विद्यालय श्री जनविकास माध्यमिक विद्यालय र यति बेला काठमाडौँले अनाधिकृत रूपमा, काठमाडौं महानगरपालिकाले अनाधिकृत रूपमा बनेका संरचनाहरूलाई यतिखेर हटाइरहेको अवस्था हामीले यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्छौँ आम दर्शक महानुभावहरू।
स्कुलमा हो, यो सबै आफैले फोरेर नै बनाएको मैले होइन। अब उपभोक्ता समितिबाट
उपभोक्ता समिति मार्फत ठेका लिनु भएको हजुरले कति वार्षिक अथवा मासिक कति तिर्नुहुन्छ यहाँको?
मासिक हामीले 1 लाख चाहन्छन् जति छ होइन। अब त्यो वर्षपछि बढ्ने कुरा पनि 2 वर्षमा बढ्ने, अलिकति एउटा चाहिँ सेवा नै गर्ने भनेर चाहिँ गएको। पहिला यो 5-6 हजारको भाडाबाट नै गरेर गएको हो होइन।
हजुर
अनि अब यो आयो बन्द हुँदाखेरि कसरी बन्द गरिदियो भने एकैचोटि आएर झामझुम बन्द गरिदियो क्या।
हजुर
यो हिजोसम्म पनि मैले कुरा गरिरहेको थिएँ, अब भर्काउन आउँछ भनेर भनिरहेको थियो, अनि म आफै भर्काउँछु भन्ने कुरामा गइरहेको थिएँ।
हजुर।
अब स्कुलले पनि खबर आएन जस्तो लाग्यो होइन। अब के होइन झ्यामझुम भर्काउँछ
कतिपय सटरहरू त अब अगाडिदेखि खाली पनि गर्नु भएको छ।
होइन। खालि त 1.5 वर्ष भयो होइन, 1.5 वर्ष भयो।
हजुर
अब खोल्छ खोल्छ भन्ने कुरामा गइरहेको थियो। त्यसमा चाहिँ कुरा चाहिँ मेरो अब त्यो पहिला बन्द वाट्टै गर्दाखेरि मेरो व्यापारीहरूसँग पैसा मेरो पनि बाँकी छ, व्यापारीहरूको पनि पैसा बाँकी छ, मेरो भाडै उठाउनु बाँकी छ कि।
हजुर
अब यहाँ स्कुलले चल्छ चल्छ भन्ने कुरामा म बसिरहेको थिएँ खास चाहिँ।
हजुर।
अब गर्दा गर्दाखेरि अब हिजो अस्ति चाहिँ एकैचोटि आएर चाहिँ झ्यामझुम भर्किन्छ भन्ने चाहिँ मलाई खबर त आइरहेको थियो। अब मलाई चाहिँ 2-3 दिन अगाडि आइरहेको थियो।
सूचना सरलाई कहिले थियो सूचना सर?
अनि मैले हिजोसम्म पनि कुरा गर्दाखेरि के गर्नु त म भर्काउनु भन्दाखेरि अब यहाँको एकाउन्टेन्ट चाहिँ हिजो गएर मैले महानगरमा गएर कुरा गरेको थिएँ।
हजुर हजुर।
त्यसमा चाहिँ 1-2 हप्ता राखेको छ दाइ, तपाईँ झन्डा बान्नु भनेर भनिरहेको थियो। आज बिहान आएर भर्काइदियो होइन। अब त्यो के गर्यो मैले चाहिँ त्यो चाहिँ बुझ्नु सकेन। अब आफू चाहिँ अब तलै पऱ्यो भन्ने कुरामा आएँ होइन। अब मेरो पैसा पनि उठाउनु बाँकी छ। अब
तपाईँले भाडा कहिले आजसम्मको भाडा तिरिसक्नुभयो?
आजसम्म होइन, त्यो जो पनि बन्द गरेँ त्यो स्कुललाई होइन, मेरो चाहिँ लिनु बाँकी छ क्या व्यापारीहरूसँग सबैसँग छ।
ए व्यापारीहरूसँग स्कुललाई तपाईँले तिरिसक्नु भएको छ। कति कति समय बन्द भयो सर यो?
यो 1.5 वर्ष, यो 80 81 जेठमा जेठ 27 गते बन्द भयो।
त्यति बेलादेखि बन्द भयो, त्यो बेलादेखिको भाडा त तिर्नु परेन।
तिर्नु तिरेको छ
के भन्न चाहनुहुन्छ सर? अब महानगरले सबै भत्काइदियो यसरी अनाधिकृत संरचना चाहिँ भनेर भत्काइदिएको छ होइन सर, सार्वजनिक जग्गामा भएको के भन्नु?
होइन। यो त यो के भयो भने यो तहराले चाहिँ दुई तिनवटा काम चाहिँ अल्पकालीन कामलाई चाहिँ धेरै सहयोग गरेको थियो। बाढी आउँदाखेरि सुकुम्बासी सबै राखेको थियो। 2-3 चोटि हामी पनि बसेर चाहिँ सुकुम्बासीहरू राखेको काम पनि भइरहेको थियो। अब यो भर्काउनु पर्ने भए त स्कुललाई चाहिँ त्यतिको अप्ठ्यारो पनि नपर्ने हो होइन। त्यो चाहिँ स्कुललाई पर्ने भए चाहिँ ठिकै छ, तर यसलाई चाहिँ व्यवस्थापन गरेर गर्दाखेरि राम्रो हो। अब यो भर्काएपछि अब यहाँ चोरको बिग्री र के हुन्छ त्यो आफ्नै ठाउँमा छ होइन।
त्यो त हो सर, तर अहिले महानगरपालिका यस्तो यो सार्वजनिक जग्गाहरू चाहिँ नियन्त्रण गर्ने, अनाधिकृत संरचनाहरू भत्काउनेमा एकदम लागि परिरहेको छ, गएर के भन्न चाहनुहुन्छ?
होइन, त्यो त ठिकै छ, महानगरले गर्ने त्यो ठिक छ, तर महानगरले त्यो भर्काउँदाखेरि चाहिँ भोलि यसलाई चाहिँ के गर्ने भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ आउनुपर्ने हो क्या।
हजुर हजुर।
त्यो चाहिँ कहीँ पनि आएको छैन क्या, त्यो पनि आएको छैन। त्यो यसको अब यहाँ भर्काउँदाखेरि यसको व्यवस्थापन के गर्ने हो र त्यो चाहिँ आउनु पऱ्यो भने क्या, पार्किङ राख्ने हो कि के राख्ने भन्ने कुरामा त आउनु पर्ने हो
हामी यसो हेर्छौँ, हामीले त देख्छौँ पार्कहरू धेरै बनेको छन्, अहिले बन्न थालेको छन्। पहिला पहिला धेरै भत्किए, आजभोलि धेरै बन्न थालेको पनि हामी देखिरहेका छौँ। समग्रमा महानगरपालिकाको यो स्टन्ट हो कि यो राम्रै काम हो कि के हो सर?
होइन। यो सार्वजनिक जग्गामा लिएको राम्रै काम हो। जस्तै अहिले चाहिँ जस्तै बागमतीको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ केही गर्न सकेको छैन होइन। जस्तै यसले चाहिँ के गरिरहेछ भने जस्तै यहाँ बाढी आउँदाखेरि यो भोकमरेल लाग्दाखेरि यो भुइँचालो आउँदाखेरि चाहिँ यसले चाहिँ धेरै सहयोग गरेको थियो कि। त्यसमा आफै पनि स्वयंसेवक गरेको थिएँ, म कुमार क्लबको उपाध्यक्ष पनि हो। त्यसमा पनि एउटा आफूले गरेर पनि मैले गर्नु लगाएको थिएँ। अब यो कुरा चाहिँ अब जस्तै यो भर्काएपछि भोलि यसमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हुनु पऱ्यो भन्ने कुरा चाहियो भनेको मैले
अब चर्चामा कहिले चर्चामा हुनुहुन्छ, कहिले विवादमा हुनुहुन्छ हाम्रो मेयर साहब बालेन शाहजी हो, उहाँलाई तपाईँको केही भन्नु छ, केही सुझाव?
होइन। बालेन शाह चाहिँ अगाडि आउनुहुन्न। अब बालेन शाह जस्तो यो भर्कायो अहिले मैले सोधेँ कसले भने माथिबाट भन्छ कसले गरायो भने त्यो चाहिँ थाहा भएन क्या, मेरै हो।
हजुर, माथि महानगरको माथि भनेर त मेयरै हुन्छ होइन, उहाँलाई तपाईँको के छ सुझाव?
अब उसले चाहिँ मैले चाहिँ उसले चाहिँ एउटा यस्तो भर्काउने नै हो भने एउटा चाहिँ व्यवसाय गरेको खानेलाई चाहिँ एउटा गर्दाखेरि मैले चाहिँ के भनेको थिएँ भने मलाई चाहिँ ल जसले गरेको थियो त्यसले भर्काएर लिएर जानु भने त आफ्नो सम्पत्ति हो नि त, त्यो पाउनु पर्ने हो। त्यही चाहिँ त्यही गर्न दिएन क्या। त्यो चाहिँ मलाई चाहिँ अलिकति नराम्रो लागिरहेको हो होइन। उसले चाहिँ यो भोलि यो भर्काएपछि यहाँ म यो गर्ने है भन्ने कुरामा चाहिँ आउनु पऱ्यो क्या। त्यो पनि आउने के हो कि होइन त्यो थाहा छैन। अब यतिकै लथालिङ्गी हुने हो कि यहाँ होइन, त्यो चाहिँ हुनु पऱ्यो। त्यसलाई चाहिँ समाधान गरिदिउँ होइन, राम्रो होस्, त्यो चाहिँ हुनैपर्छ, त्यो चाहिँ हुनैपर्छ, नत्र त यहाँ चोरको बिग्री हुन्छ।
यहाँ केही बनोस्, राम्रो होस्, सदुपयोग होस् भन्ने कुरा हो।
विद्यालयमा अहिले पर्याप्त रूपमा कक्षा कोठा छैन, हामीले अर्को स्टोर गर्ने सामान त छँदै छैन। विद्यालयमा अब प्रयोगशाला छैन, विद्यालयमा तपाईँको अब लाइब्रेरीको अवस्था छैन, पियन कोठ्ने सुत्ने अब कोठा छैन, क्लासरुमहरू नपुगेको अवस्थाहरूमा हामीले यसलाई 4-5वटा कोठालाई कम्तीमा सुरक्षित राखेर विद्यालय भवन चाहिँ भत्काउन आउँदाखेरि बनाउने योजना पनि सँगै लिएर आएर विद्यालय व्यवस्थापन समितिमा बसेर भत्काउने र बनाउने कुरा सँगै गरिदिनु भएको राम्रो हुन्थ्यो। आज भत्काउनु भयो तर बनाउने योजना उहाँहरूसँग कुनै पनि छैन र त्यो मलाई जानकारी पनि छैन। म यो विद्यालयको प्रह हो, म हो।
हजुरले लिखितमा आएन भन्नुभयो, उहाँसँग पहल गर्दा कस्तो प्रतिक्रिया आयो, के आयो?
अब उहाँहरूसँग पहल गर्दाखेरि यस्तो हाम्रो अब वडा अध्यक्षज्यूले पहल गर्नुभयो, अब यो राजु पाण्डेको डाइरेक्ट अब आदेश भन्नुहुन्छ उहाँहरूले, तर अब वडा अध्यक्षको फोन पनि उहाँले उठाउनुहुन्न। उहाँ त अत्यन्तै त्यो माथि मेयरज्यूले डाइरेक्ट अब उहाँले आदेश गर्ने, त्यसपछि कसैको फोन नउठ्ने अवस्था भएको हुनाले अब यो कसको पहल भन्ने कसको भन्ने हामीले पहल गऱ्यौँ। यसलाई केही दिन रोकेर यसलाई व्यवस्थित गरेर भत्काउने विरोधी हामी होइनौँ, किनभने यो एउटा चिज हामीले अब राम्रो बनाउनको लागि हामीले भत्काउनु पनि पर्छ, तर राम्रो बन्ने कहिले त त्यो कुराको योजना स्पष्टसँग आएन। ठुलो यो 90 मिटर लामो हो, यो 90 मिटर लामोलाई अब पर्खाल कहिले लाग्छ त? पर्खाल लागेन भने यहाँको संरचना कसैले उठाएर लग्यो भने के गर्ने? भित्र हामीसँग अहिले अब स्मार्ट बोर्डहरू छ, ल्यापटपहरू छ, विद्यालय प्रयोजनका कार्यहरू छ। अब घेरा लागेन भने त्यो सामान चोरेर लग्यो भने त्यसको जिम्मा कसले लिने त? यी एकदम ज्वलन्त कुराहरूलाई विचार नगरिकन सिधै हामी एकैचोटि अब डिस्ट्रक्टिभतिर लागिरहेका छौँ। यसलाई कन्स्ट्रक्टिभतिर लगेर हामी बसेर दुइटै कुरालाई सँगै राखिदिएको भए सहज हुन्थ्यो। अब विद्यालयको सुरक्षा अब आजदेखि कसले गर्ने त? अब विद्यालयको अब भित्र प्रवेश कोही गर्यो भने कसले गर्यो त्यसले हेर्ने त? यहीँ अब फोहोरहरू फाल्न थाल्यो भने कसले हेर्ने त हामीसँग? अब त्यो कुराहरू केही पनि छैन उहाँहरूसँग, त्यसैले हाम्रो विपत्ति त्यसमा पर्छ। अरू केही कुरो छ?
अनि तपाईँहरूलाई नोटिस नआइकन भनेपछि टाइम कम दियो भन्ने भयो तपाईँहरूको भनाइ।
हो, टाइम अहिले पनि टाइम भन्दा पनि के हुन्छ भने समय त छँदैछ, मान्छेलाई लिखित सूचना जसले पनि गर्नुपर्छ। कुनै पनि मान्छे कसैलाई पक्राउ गर्नुभन्दा के गर्नुभन्दा भत्काउनुभन्दा अगाडि यो विद्यालयको आफ्नै जग्गामा हो, यो विद्यालयको जग्गाभन्दा बाहिर पनि रहेछन् स्कुलको जग्गा, अरूले ओगटेको जग्गा रहेछ, खै त्यसलाई त भत्काउन सक्नु भएन उहाँ।
तपाईँले भन्न खोज्नु भएको यहाँनिर तपाईँहरूलाई कुनै पनि सूचना बेगारै यो भत्काइयो।
अब सूचना भनेको मौखिक सूचना, मौखिक सूचना म यहाँ नहुँदै, म जनकपुर गएको थिएँ 3 दिन अगाडि, म प्लेनमै हुँदा फोन आयो। फोन आएपछि हाम्रो शिव पौडेलले उहाँले फोन गर्नुभएको रहेछ। उहाँले फोन गरेर अनि त्यसपछि मैले नै होइन रिप्लाई गरेँ। रिप्लाई गर्दा को बोल्नुभयो भने म यसो बोलेँ सर, यस्तो यस्तो थियो, यहाँ भत्काउनु पर्ने थियो। अनि मैले ठिक छ म बाहिर छु, म आउँदैछु, पहिले म आएपछि छलफल गर्छु यहाँ बिबिएससँग वडासँग। अब कसैसँग छलफल गर्नु पर्दैन सर, हाम्रो छलफल भइसकेको छ भन्नुभयो उहाँले। आज अब एकैचोटि, आज पनि कुनै सूचना छैन, हामी आउँदैछौँ भत्काउन। म अब अर्को विद्यालयमा अब प्रधानाध्यापक कन्फर्मेसन प्रयोजनको लागि म विज्ञको रूपमा बसिरहेको बेलामा मलाई फोन आयो, विद्यालयको हाम्रो सुरक्षा गार्डबाट फोन आयो, यसरी आयो। अनि म त्यो काम छोडेर अहिले तुरुन्तै यहाँ उपस्थित भएको छु। अहिले अब पूर्व जानकारी र त्यो पनि अब लिखित सूचना गरेर गरेको भए, समय दिएर गरेको भए यसमा भएका अब जस्ताहरू सामग्रीहरूलाई हामीले सुरक्षित रूपमा ल्याउन सक्थ्यौँ। अब त्यो सुरक्षित रहेन, त्यहाँ डोजर लागेको छ, फुटेको छ जस्ताहरू होइन, बिग्रिएको छ। अब पर्खाल लगाउने अब योजना कुनै पनि योजना छैन। अब त्यो कहिले पर्खाल लाग्छ भने त्यसको जवाब कुनै पनि छैन हामीसँग।
तपाईँहरूलाई कति महिना अगाडि चाहिँ यहाँनिर यो हामीले यसरी भत्काउँदैछौँ भनेर सूचना आएको थियो?
3 दिन अगाडि
3 दिन अगाडि आएको थियो, आज डोजर लागिगयो।
डोजर लाग्यो, सोमबारको 4 बजे आएको फोन।
सो तपाईँ महानगर र त्यसै गरी बालेन शाह र राजु, हाम्रो यो काठमाडौं महानगरपालिकाको राजु पाण्डे जो हुनुहुन्छ यहाँको अहिले एसएसपी, उहाँलाई के भन्न चाहनुहुन्छ त?
अब उहाँहरू त भन्ने के, उहाँहरू त भेटघाटै सम्भव हुँदैन, सुन्नै कसैको रुचाउन सक्नुहुन्न भने भन्ने त केही कुरै रहेन नि उहाँहरूसँग।
भनेको तपाईँको मतलब यो तानाशाह र तरिकाले कार्य गरियो।
अब तानाशाह पनि अब के भन्ने, अब त्यो त त्यो कुरो त्यसको जवाब मसँग छैन। तर के हुन्छ भने हरेक कुराहरू सहमतिबाट गरेको भए अब उहाँहरूको पनि भित्र हामीलाई हेर्ने भित्र विभाग छ, शिक्षा विभाग छ, शिक्षा विभाग विद्यालय हेर्ने त शिक्षा विभागले हो। शिक्षा विभागसँग हामीलाई सहजीकरण गरेर कुराकानी गरेर अगाडि बढेको भए अझै राम्रो हुन्थ्यो, असन्तुष्टिका ठाउँ रहने थिएन। कम्तीमा आज सबै कोठा भट्कायो, कम्तीमा पाले बस्ने कोठा सुरक्षित हुन सक्थ्यो, अरू सामग्री राखेको कोठा सुरक्षित हुन सक्थ्यो। घेराबार कहिले लगाउँदैछौँ, जुन बेला घेराबार लगाउने योजना पारित भएको भए दुइटै काम सँगसँगै गरेको भए राम्रो हुन्थ्यो। आज भत्क्यो, भोलिदेखि यदि घेराबार सुरु भइदिएको भए हामी खुसी हुन्थ्यौँ, केही छैन, हामीलाई त्यसबाट कुनै लोभ थिएन सटरबाट। त्यो आएको यहाँ 22वटा सर्त थियो सानो ठुलो गरेर।
कतिवटा सटर थिए यहाँ? 22वटा सटर मध्ये कतिवटा स्कुलले प्रयोग गरिरहेको थियो र कतिवटा भाडामा थिए?
अहिले भाडामा एउटै पनि छैन, 18 महिनादेखि भाडामा छैन।
किन यो महानगरले नै राख्न नदिएको?
त्यही बेला खाली गराएको महानगरले नै खाली गराउने भन्यो, 10वटा तालचा बोकेर आउनुभयो, 12वटा तालचा पुगेन, मैले किनेर तालचा लगाइदिएँ 12वटा।
विद्यालयले किनेर, मैले आफै किनेर पसलबाट ल्याएर विद्यालयले पैसा तिरेर तालचा लगाइदियो, आफैले लगाइदियो।
त्यसपछि अहिले सटरहरू अहिले काममा आएको थियो कि थिएन स्कुलको?
नि हामी थिएन, पुरै राखिरहेको थियो सटर, केही थिएन।
यो खास चाहिँ स्कुलको जग्गा हो कि यो बाहिर अरूको जग्गा?
हामी पहिले एउटा के थियो कि बाउन्ड्रीको रूपमा काम गर्थ्यो कि सटरले। हामीहरूलाई भनेकै उहाँहरूलाई त्यही हो, तपाईँहरू जुन बेला बाउन्ड्री लगाउनुहुन्छ त्यही बेला भत्काउनुहोस्, बाउन्ड्री लगाउँदै जानुहोस्, सकिहाल्यो कुरो।
यो खास चाहिँ विद्यालयको थियो कि सार्वजनिक पर्ने थियो? यो
होइन, विद्यालयको हो यो पुरै नितान्त 7 रोप्नी 9 आना जग्गा विद्यालयको।
विद्यालयको भने किन यसरी डोजर लगाइयो त सर?
अब त्यो त उहाँलाई सोध्नु न, अब स्थानीय सरकारको भन्नुहुन्छ उहाँहरूले, जति चिज छ अरे अब सबै स्थानीय लेभलको आयो अरे। अब उहाँहरूले त्यस्तो बुझाइ छन् त्यस्तो कानुनी रूपमा उहाँहरूले अब अनुसूची 8 हेरेर सम्पूर्ण चिजहरू विद्यालयको भयो भन्नुहुन्छ, उहाँहरूले स्थानीय तहको भन्नुहुन्छ। तर त्यसैको अब अनुसूची 9 मा हेर्नुभयो भने शिक्षा चाहिँ हाम्रो स्थानीय तह, प्रदेश र सङ्घीय तिनटैको संयुक्त अधिकार पनि लेखिएको छ। तर 9 अनुसूचीको कहीँ पनि प्र्याक्टिस छैन। 8 अनुसूची सबैले अग्रगमन, अग्रगारी, प्रोएक्टिभ भएर कार्यान्वयनमा लगिरहेको छ। सायद त्यही भएको होला।